कामदार आपूर्तिका विषयमा नेपाल र जापान बीच जुट्यो सहमति। मार्चमै हस्ताक्षर प्रक्रियाबाट प्रक्रिया थालनी। नमस्कार, यस युट्युब च्यानल हेरिरहनुहुने तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कृपया यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु हुन हामी तपाईलाई हार्दिक अनुरोध गर्दछौँ। नेपाल र जापान सरकारबीच कामदार प्रक्रियाको सन्दर्भमा सहमति जुटेको खबर छ। नेपाल र जापान बीच कामदार आपूर्तिबारे सहकार्यको समझदारी एमओसीमा समझदारी जुटेको छ। दुई देशबीच सहमति भएपछि एमओसीको मस्यौदा दुवै देशको मन्त्रिपरिषद बैठकमा पेश हुने क्रममा छन्। श्रम तथा रोजगार मन्त्रालयका अनुसार जापानसँग मार्च महिनाभित्रै एमओसी हस्ताक्षर गर्ने योजना छ। त्यसैअनुसार सहमति जुटेको मस्यौदालाई मन्त्रिपरिषदमा पठाउन लागि मन्त्रालयका एक उच्च अधिकारीले बताए। एक हप्ताभित्रै दुवै देशका सरकारले एमओसी पारित गर्न सक्छन्, ती अधिकारीले भने। त्यसपछि हस्ताक्षरको मिति पनि तत्कालै तय हुन्छ। कामदार आपूर्तिको लागि सरकारी स्तरबाटै संयन्त्र खडा गरेर जापानमा दुवै देश सहमत भएका छन्। अब म्यानपावर व्यवसायी जापान कामदार पठाउने प्रक्रियाबाट अलग हुनेछन्। नेपाल र जापान सरकारले कोरियाको जस्तै छुट्टै संयन्त्र बनाएर कामदार छनौट गरी पठाउने व्यवस्था गर्नेछ। दुवै पक्ष कामदार लैजाने विधि, प्रक्रिया, लागत, कामदारको सेवा, सुविधा, सुरक्षा लगायतका विषयमा टुंगोमा पुगेका हुन्। जापान अन्तर्राष्ट्रिय मान्यता अनुरूप नेपाली कामदारको आपूर्ति र कानुनी व्यवहार गर्न सहमत भएको मन्त्रालय स्रोतले बतायो। अब मार्च महिनामा समझदारी भएर अप्रिल महिनाबाटै कामदार लैजाने प्रक्रियाको लागि तयारी सुरु हुनेछ। समझदारी भएपछि भाषा परीक्षा, सिप परीक्षण, कामदार छनौट प्रक्रियाको थालनी हुनेछ। दुवै देशबीच समझदारी नभई यस्ता प्राविधिक विषयहरू बाहिर नल्याउने सैद्धान्तिक सहमति भएको छ। यसअघि जिटको मार्फत सीमित नेपाली कामदार जापान जान पाउँथे। अब भने जापान र नेपाल नयाँ संयन्त्र र विधि तयार गरेर मात्रै श्रमिक आपूर्तिको व्यवस्था गर्नुपर्ने निष्कर्षमा पुगेका हुन्। नेपालले जापानसँग कामदार आपूर्ति प्रक्रियामा म्यानपावर लगायतका बिचौलिया संयन्त्रलाई सहभागी नगराउन र शून्य लागतमै कामदार लैजाने व्यवस्था गर्न अनुरोध गरेको थियो। नेपाल जापानको प्राविधिक समितिको बैठकमा दुवै देशले आपूर्ति प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धी बनाउने कुरामा नै जोड दिएका छन्। कामदार संकट गहिरिएपछि जापान सरकारले विदेशी कामदार भित्राउने नीति लिएको छ। नेपालसँगै चीन, Indonesia, Mongolia, Myanmar, Thailand, Philippines र भियतनामबाट कामदार लिने योजना बनाएको हो। नयाँ नीति कार्यान्वयनको क्रममा आगामी आर्थिक वर्षमा जापानले 22.4 अर्ब युआन खर्च गर्नेछ। विदेशीलाई जापानी भाषा सिकाउन मात्रै 60 करोड युआन खर्च गरिनेछ। परिमार्जित अध्यागमन कानून अनुसार जापानले विश्व युद्धपछि पहिलो पटक निश्चित सिप र विज्ञता भएका विदेशी कामदारलाई वर्किङ भिसा दिने नीति लिएको हो। पहिलो 5 वर्षमा 3,45,000 विदेशी कामदारलाई 14वटा औद्योगिक क्षेत्रमा काम गर्न अनुमति दिने सरकारको योजना रहेको छ। ती क्षेत्रमा नर्सिङ केयर, निर्माण, होटल, कृषि, मत्स्यपालन लगायत रहनेछन्। नेपालले नेपाली कामदारलाई रोजगारीको लागि जापान लैजान लबिङ गर्दै आएको थियो। लामो समयदेखि खाडी र मलेसियाको वैकल्पिक गन्तव्य खोजिरहेको नेपाली कामदारका लागि जापान सुरक्षित र राम्रो कमाई हुने श्रम बजार हुने निश्चित छ। जापान लैजानु अघि दक्ष तथा अर्धदक्ष कामदारको जापानी भाषा र सिप परीक्षण समेत गरिने स्रोतको भनाइ छ।